नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जया बागेश्वरी र अहिले हामी हेर्दैछौँ जया बागेश्वरीको यो प्रमुख प्रवेशद्वारमा चाहिँ यो काठैको गेट चाहिँ बनाइएको छ र पुरानो प्राचीन काठमाडौँलाई चाहिँ झझल्काउने हिसाबले चाहिँ यसरी चाहिँ काम अगाडि बढाएको छ काठमाडौँ महानगरपालिकाले। र यो हो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जय बागेश्वरी। र अगाडि हामी खेल मैदान पनि देख्न सक्छौँ। र अहिले चाहिँ यो जय बागेश्वरीको यो मेन गेटबाट भित्र के कस्तो चाहिँ परिवर्तन भएका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सर्वप्रथम त हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले यो ढुङ्गेनी बाटो चाहिँ बनाइसकिएको छ। यो गत वर्षबाट नै सुरु भएको थियो र अहिले चाहिँ सम्पन्न पनि भएको छ, तर अझै अरू कामहरू चाहिँ गर्न बाँकी नै रहेको छ। र हामी यहाँ फल्चा पनि देख्न सक्छौँ र एकदम राम्रो र एकदम प्राचीन पुरानै चाहिँ समय झझल्काउने चाहिँ यस्तो दृश्य हामी देख्न सक्छौँ अहिले जया बागेश्वरीको। र काठमाडौँ महानगरपालिकाको अगुवाईमा चाहिँ यसरी चाहिँ काम अगाडि बढिरहेको छ र अझै यहाँ सम्पन्न भइसकेको छैन, अझै धेरै कामहरू गर्न बाँकी रहेका छन्। र यहाँ प्रमुख चाहिँ यो बाटो बन्यो, ढुङ्गाको बाटो, त्यसपछि मन्दिरहरू चाहिँ संरक्षण गरियो, त्यसपछि फल्चाहरू पनि बनाइयो, त्यसपछि अब घरहरूलाई पनि पुरानै प्राचीन नेवार बस्तीको झझल्को दिने गरी चाहिँ काम अघि बढाइनेछ भनेर पनि यहाँको वडाध्यक्षज्यूले चाहिँ भन्नुभएको छ। र यसरी चाहिँ काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यसै भिडियोमा हामीले चाहिँ ठमेलको गहिटीको भिडियो पनि प्रस्तुत गरेका छौँ, त्यो पनि हेर्न नबिर्सिनुहोला। र यो भिडियोको अन्त्यमा चाहिँ त्यो गहिटीको दृश्य चाहिँ देखाउँदैछौँ र जहाँ काठमाडौँ महानगरपालिकाले पुरानो ढुङ्गे धारालाई फेरि बिउताउन थालेको छ र त्यहाँ चाहिँ निकै समयपछि एकदमै फोहोरमा परिणत भइसकेको र एकदम ट्यापे र गुन्डाहरू मात्रै आएर बस्ने ठाउँलाई अहिले फेरि पुरानै झझल्कोमा पुरानै स्वरूपमा चाहिँ ल्याउन खोजेको छ। यो एकदमै राम्रो काम हो भन्न चाहन्छु। र यसरी जय बागेश्वरीको चाहिँ हामीले गत वर्षदेखि नै अपडेट भिडियो प्रस्तुत गर्ने गरेका थियौँ र अहिले चाहिँ निकै समयपछि भनौँ या एकै वर्षपछि हामी यो स्थानमा आएका छौँ र अहिले चाहिँ यो स्थानले चाहिँ पुरै रूप नै फेरेको छ भन्दा पनि फरक नपर्ला र एकदम राम्रो दृश्य पनि हामीले चाहिँ महसुस गऱ्यौँ। र यसरी चाहिँ एकदम राम्रो काम भएको छ, यो एकदमै सराहनीय काम भएको छ काठमाडौँ महानगरपालिकालाई फेरि पनि र यहाँको वडा अध्यक्षज्यूलाई फेरि पनि हाम्रो चाहिँ नमन भन्न चाहन्छौँ। र यसरी काम अघि बढेको छ र हेरौँ उता जय बागेश्वरीसम्मको स्थिति के छ, त्यहाँ वरिपरि के कस्तो काम भएको छ र त्यहीँ समीपको इनार लगायत हिटीहरूको संरक्षण भएको छ कि छैन त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र यता यो हिटीमा चाहिँ अझै संरक्षण गर्न काम बाँकी नै रहेको रहेछ र एकदम यो पुरानो प्राचीनकालीन हिटीलाई अझै पानी कहाँबाट जाने हो, पानीको निकास कस्तो हो त्यो पनि अध्ययन गरियोस् र यहाँ चाहिँ अझै सफा गर्न चाहिँ बाँकी रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो काम पनि अघि बढोस् र छिट्टै अघि बढोस् र काठमाडौँभरिका हिटीहरूलाई चाहिँ संरक्षण गर्न कति पनि कन्जुसाइ नगरियोस् र स्थानीयले पनि सरसफाइमा चाहिँ ध्यान दिउन् र आफ्नै सम्पदा हो, आफ्नै घर वरिपरिको सम्पदा हो, आफ्नै इतिहास हो भन्दै स्थानीयले पनि एउटा राम्रो भूमिका खेलुन् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत।
र जया बागेश्वरीको प्रमुख मन्दिर हामी देख्न सक्छौँ र अगाडि रिङ रोड र यस्तो दृश्य देखिएको छ। र भविष्यमा पनि यस स्थानमा के कस्तो परिवर्तनहरू हुनेछन् हामी समय अनुकूल अपडेट भिडियो त प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, जय बागेश्वरी काठमाडौँबाट।
खाना खान कुन ठाउँमा? ए खाना खाएर अनि आउने ल। कहाँ म यहीँ ठमेलतिरै छु। कहाँ हो?